यहाँ मोसाको न त समात्ने न त टेक्ने ठाउँ थियो। बालुवै बालुवा भएको जग्गामा उहाँले त्यत्रो ठुलो समुदायलाई खुवाएर पियाएर लिएर जानुभयो र उहाँले जे जति कुराहरू अगुवाई गरेर लिएर जानुभयो, उहाँ त्यो अगुवाई गर्ने कुराहरूमा सफल हुनुभयो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। आजको वचनको शीर्षक रहेको छ विजय केले? यो सबैको मनमा प्रश्न छ। म यसो गर्दाखेरि पो विजय हुन्छु कि सफल हुन्छु कि, उसो गर्दा पो म विजय हुन्छु कि सफल हुन्छु कि भन्ने हरेक व्यक्तिहरूको मनमा यो लागेको छ। र मानिसहरू विजय हुनको लागि, सफल हुनको लागि विभिन्न प्रकारको कुराहरूमा प्रयास गरिरहेका हुँदछन्। तर पवित्र बाइबलले विजय चाहिँ केले गर्छ भन्ने कुराहरू सम्बन्धी यर्मियाको पुस्तक 17 अध्यायको 7 र 8 पदमा हामीलाई परमेश्वरको वचनले यो स्पष्ट गर्यो। धन्यको मानिस चाहिँ त्यो हो जसले परमप्रभुमा भरोसा राख्दछ र उसको आशा परमप्रभु परमेश्वरमा हुन्छ भनिकन यस खण्डमा यो स्पष्ट गरिएको छ। उत्पत्तिको पुस्तकमा अब्राहम नाम गरेका एकजना व्यक्ति हुनुहुन्छ। उहाँलाई पवित्र बाइबलले विश्वासका सेनानी, विश्वासका पिता भनेर पनि त्यो संज्ञा दिएको छ। परमप्रभु परमेश्वरले उहाँलाई यसो गर्नु, तिम्रो गाउँ तिम्रो ठाउँ छोडेर तिमी मैले भनेको ठाउँमा जाऊ भनिकन उहाँलाई भन्नुभयो। परमप्रभु परमेश्वरमा भरोसा राख्नु भएको कारणले गर्दाखेरि उहाँ तुरुन्तै उठेर परमप्रभु परमेश्वरले भन्नुभएको ठाउँमा जानुभयो। अब्राहमको पालामा त्यहाँ धेरै मानिसहरू थिए होलान्। कोही धनी हुनुहुन्थ्यो होला, कोही बुद्धिमानी भनेर चाहिँ चिनिनु भएको थियो होला, यानि कोही धेरै जग्गा जमिन भएको व्यक्ति हुनुहुन्थ्यो होला, कोही गाई बस्तु धेरै भएका व्यक्तिहरू हुनुहुन्थ्यो होला, कोही एकदमै नाम चलेका व्यक्तिहरू हुनुहुन्थ्यो होला। तर यहाँ अब्राहम एउटा साधारण व्यक्तिलाई उहाँ परमप्रभु परमेश्वरले तिमी यो जग्गा छोडेर मैले भनेको ठाउँमा जाऊ भन्दाखेरि उहाँ परमप्रभु परमेश्वरमा भरोसा राख्नु भएको कारणले गर्दा उहाँ उठ्नुभयो, निक्लेर हिँडी नै दिनुभयो। र अब्राहमलाई पवित्र बाइबलले एक सफल व्यक्ति, एउटा विजयी व्यक्ति, जीवन पछिको जीवनको लागि पनि काम गरेको व्यक्ति र धरतीमा रहँदाखेरिको केही वर्ष 80, 90, 100देखि लिएर केही वर्षहरू यो जो अस्थायी जीवनलाई धेरै महत्त्व दिने व्यक्ति नहुनु भएर जीवन पछिको जीवनलाई विश्वास गर्ने व्यक्तिको रूपमा बाइबलले लिँदछ र उहाँलाई एक सफल व्यक्तित्वको रूपमा बाइबलले बताउँदछ, यानि लिँदछ। र कसरी अब्राहम एक सफल व्यक्ति हुन पुग्नुभयो भन्दाखेरि यहाँ यर्मियाको पुस्तक 17 अध्यायको 7 र 8 पदले भने जस्तो नै उहाँले परमप्रभु परमेश्वरमा भरोसा राख्नु भएको कारणले गर्दाखेरि नै परमप्रभु परमेश्वरले भन्नुभयो, उहाँ उठेर निक्लेर हिँडिदिनु भयो। पछि गएर उहाँको श्रीमती र उहाँलाई, अब्राहम र सारालाई एउटा छोरा तिमीहरूलाई दिन्छु भनिकन भन्नुभयो। बुढेसकाल हुँदासम्म पनि बालक जन्मिएको थिएन साराको गर्भबाट। तर अन्तिममा परमप्रभु परमेश्वरले उहाँलाई एउटा छोरा इसाक दिएरै छोड्नुभयो। इसाक छोरालाई दिइसक्नु भए पछाडि परमप्रभु परमेश्वरले अब्राहमको विश्वास जाँच गर्नको लागि तिम्रो छोरा इसाकलाई ल्याऊ र मुरैको डाँडामा जाऊ र तिमीले आफ्नो छोरालाई त्यहाँ बलि गर भनेर चाहिँ भन्नुहुँदाखेरि अब्राहमले परमप्रभु परमेश्वरमा भरोसा राख्नु भएको कारणले गर्दा आफ्नो प्रतिज्ञाको एकमात्र छोरा, साह्रै माया गरेको छोरालाई उहाँले लिएर मुरैको डाँडातर्फ उहाँ हिँडेर जानुभयो, डाँडा चढ्न सुरु गर्नुभयो। तर परमप्रभु परमेश्वरले त्यहाँ एउटा थुमा जुटाइदिनु भयो। अब्राहम, मैले तिम्रो विश्वासलाई जाँच गरेँ, तर तिमीलाई मैले ठिक पाएँ। त्यसले गर्दाखेरि अब म तिमी मार्फत धरतीलाई नै आशिष दिन्छु भनिकन परमप्रभु परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो। अब्राहम आफ्नो भरोसाबाट उहाँ सफल व्यक्तित्वमा गनिनुभयो। भने जस्तै हामीले अन्य उदाहरणहरू धेरैको पाउँदछौँ। मोसा भन्ने जो व्यक्ति हुनुहुन्थ्यो, जसले इजरायलीहरूलाई मिश्रको दासत्वबाट उहाँले छुटकारा दिनुभयो, साथै उहाँले ठुल्ठुलो प्रभुको कामहरू गर्नुभयो। यो लाल समुद्रलाई दुई फ्याक बनाएर सुक्खा जमिनबाट इजरायलीहरूलाई तारेर लिएर जानुभयो। लगायत उहाँले मरुभूमिमा मन्ना र बेलुका बटाइचरालाई लाखौँ लाख मानिसहरूलाई आश्चर्यको खानाहरू खुवाउनु भयो। चट्टानबाट उहाँले पानी निकालेर त्यत्रो लाखौँ लाख मानिसहरूलाई खुवाउनु भयो। यहाँ मोसाको न त समात्ने न त टेक्ने ठाउँ थियो, बालुवै बालुवा भएको जग्गामा उहाँले त्यत्रो ठुलो समुदायलाई खुवाएर पियाएर लिएर जानुभयो। र उहाँले जे जति कुराहरू अगुवाई गरेर लिएर जानुभयो, उहाँ त्यो अगुवाई गर्ने कुराहरूमा सफल हुनुभयो। र मोसा सफल हुनुमा उहाँको विश्वास र उहाँले सृष्टिकर्ता परमेश्वरमा राखेको भरोसाको कारणले हो भनिकन हामीले पवित्र बाइबलको प्रस्थानको पुस्तक, गन्तीको पुस्तक, व्यवस्थाको पुस्तकहरूमा त्यहाँ हामीले पढ्दछौँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर दाउदको जीवनलाई हामीले हेरिएको खण्डमा, पढिएको खण्डमा दाउद एक भेडा गोठाला थिए। बुवाको जो बगाललाई हेरविचार गर्ने मानिस थिए, तर उहाँको हृदय, उहाँको भरोसा चाहिँ एउटा राजाको भन्दा पनि ठुलो थियो। र उहाँ पहाडको कन्दराहरूमा जो भेडा चराएर बसिराख्नु भएको भए तापनि उहाँको विश्वास चाहिँ पर्वत एक सगरमाथा भन्दा पनि ठुलो थियो। त्यो विश्वासलाई परमप्रभु परमेश्वरले इज्जत गर्न सुरु गर्नुभयो। उहाँ आफ्नो दाईहरू जो इजरायली सेनामा थिए, खाजा पुर्याउन जानु हुँदाखेरि गोलियतले इजरायली सेनाहरूलाई धम्की दिँदै गरेको देख्नुभयो। उहाँले गोलियतसँग लड्ने निर्णय गर्नुभयो, राजासँग अनुरोध गर्नुभयो, साउल राजासँग, र लड्नको लागि जानुभयो। र जब दाउद गोलियतसँग लड्नको लागि त्यो उपत्यकामा निक्लिनुभयो, त्यो समय उहाँले भन्नुभयो कि तँ त आफ्नो हतियार यानि भौतिक शक्तिले तँ मसँग लड्न आएको छस्, तर म त परमप्रभुको नाउँमा तँसँग लड्न आएको छु भनिकन उहाँले ती कुराहरू भन्नुभयो। र उहाँले ढुङ्गा घुइँत्रमा राखेर घुमाउनु भयो, हानिदिनु भयो। त्यो व्यक्ति, त्यो अजङ्गको 9 फिट जति अग्लो व्यक्ति, त्यत्रो पहाड जस्तो व्यक्ति गर्लमै लड्यो, त्यो मर्यो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ दाउद उहाँको परमेश्वरप्रति भएको भरोसामा उहाँ सफल भएको हामी यहाँ देख्दछौँ। फिलिपीको पुस्तक 4:13 पदले भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु भनिकन यहाँ भनिएको छ। र यहाँ दाउदले जसले मलाई शक्ति दिनुहुन्छ, जो प्रभु येशूले मलाई शक्ति दिनुहुन्छ, पवित्र आत्मा परमेश्वरले मलाई शक्ति दिनुहुन्छ, उहाँमा म सब कुराहरू गर्न सक्छु। यहाँ भनिएको जस्तो नै दाउदले ती कुराहरूबाट गोलियतलाई हराइदिनुहुन्छ। इजरायली सेनाको उहाँ कमान्डर बन्नुहुन्छ, पछि गएर उहाँ इजरायलको सिंहासनमा राजा भएर बस्नुहुन्छ। उहाँले परमप्रभु परमेश्वरमा राख्नु भएको भरोसाको कारणले गर्दा उहाँ गोठाला पदबाट उहाँ चाहिँ राजा पदमा प्रमोसन हुनुहुन्छ। र के द्वारा हामी विजय हुने भन्ने कुराहरूमा पवित्र बाइबलले यो स्पष्ट गरेको छ। हामीले परमप्रभु परमेश्वरमा राखेको भरोसाबाट हामी विजय हुँदछौँ, धरतीमा पनि विजय हुँदछौँ। जो जीवन पछिको जीवनमा जो इनामका कुराहरू छ त्यसमा पनि हामी विजय भएका हुँदछौँ। र कति मानिसहरूले चाहिँ म मेरो जो पैसा रुपियाँहरू ब्याङ्कमा छ, ब्याङ्कमा राखेको पैसाबाट म महत्त्वपूर्ण हुन्छु यानि म विजय हुन्छु भनेर चाहिँ सम्झिनु भएको होला। आफूले पढ्नु भएको जो सर्टिफिकेट छ यानि आफूले कमाएका कुराहरू जे जति छन् ती कुरालाई विजयको तपाईँले उदाहरण दिनुभएको होला। ती कुराहरूमा तपाईँको भरोसा भएको हुन सक्ला। आफ्नो शरीरमा आफूले सिकेको कलाहरू, शक्तिहरू लगायत यी कुराहरूमा तपाईँले विजय भनिकन मान्नुभएको होला।
यानि अन्य कुनै पनि कुराहरू जुन पदमा तपाईँ हुनुहुन्छ ती कुरालाई तपाईँले विजय मान्नुभएको होला, तर साँचो विजय चाहिँ परमप्रभु परमेश्वरमा मसीह येशूमा राखेको भरोसाबाट साँचो सफलता, साँचो विजय आउँछ भनिकन बाइबलले भन्छ। यर्मियाको पुस्तक 17:5 देखि हामीले शरीरमा भरोसा राख्यौँ भने, हाम्रा अन्य कुनै भौतिक कुराहरूमा भरोसा राख्यौँ भने के हुन्छ भन्ने कुरालाई यहाँ बताएको छ। यो खण्डलाई पनि म पढिदिँदछु। परमप्रभु येशू भन्नुहुन्छ, यो त परमप्रभु परमेश्वरले भन्नुभएको कुरा हो प्रियहरू। श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्किएको छ। छपत, त्यो उजाड भूमिको पोथ्रा झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन, त्यो मरुभूमिको सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन भनिकन आफूमा भरोसा गर्ने व्यक्तिहरूको हालत चाहिँ पछि गएर त्यो हुँदछ भनेर चाहिँ यहाँ स्पष्ट भनिएको छ। आफूले पढेर कमाएको सर्टिफिकेट एक दिन क्यान्सल हुन्छ। जब तपाईँ र मैले धरतीमा अन्तिम सास फेर्दछौँ, यसको अर्थ पढ्नु हुँदैन भनिएको होइन, पढ्नु पर्दछ, तर भरोसा चाहिँ अदृश्य परमेश्वर, सृष्टिकर्ता परमेश्वर मसीह येशूमा राख्नु पर्दछ। र कोही व्यक्तिले आफ्नो भरोसा पैसा रुपियाँमा राख्नुभयो भने त्यो शारीरिक शक्तिमा भरोसा परेको जस्तो हुँदछ। कोही व्यक्तिले आफ्नो भरोसा आफ्नो शरीरमा भएको तागतमा राख्नुभयो भने त्यो भौतिक कुराहरूमा राखिएको भरोसा हुँदछ र ती कुराहरू चाहिँ बितेर जाँदछन् र बितेर गए पछाडि एक व्यक्ति धोकामा पर्दछ भनिकन बाइबलले यो स्पष्ट गरिएको हो। र सफलता केमा छ भन्दाखेरि हामी अदृश्य परमेश्वर जसले तपाईँलाई आमाको गर्भमा सृष्टि गर्नुभयो, उहाँ परमेश्वरमा जब तपाईँ र मैले भरोसा टक्क राख्दछौँ, यो चाहिँ 8 पदमा भने जस्तो नै त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुनेछ, जसले आफ्नो जरा खोलाको किनारमा सम्म फिजाएको हुँदछ। गर्मीमा हुँदा त्यो डराउनु पर्दैन, त्यसका पातहरू सधैँ हरिया हुनेछन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुने छैन, त्यसले फल फलाउन कहिल्यै छोड्ने छैन। उसलाई जिन्दगी पछि यानि जीवन पछि पनि धोका हुने छैन भनिकन यस खण्डमा भनिएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।